माइक चाहिँ यहाँ हो रे यार। ओके गाइज, हामीहरू चाहिँ कलेजमा आइसक्यो यहाँ। के छ रे? Maintain silence, exam in progress, examination is progress. हस् दाइ, bye. So hello everyone guys, good morning, welcome to 365 Day Vlog Challenge को भ्लग नम्बर 17 मा। सो गाइज, अहिले कलेज जाँदैछु। अहिले चाहिँ 8 बजेर 15 मिनट भइसक्यो। अनि अहिले ढिलो भइसक्यो, 1-2 मिनट। छिटो छिटो जानुपर्छ, नत्र बस गइहाल्छ फेरि। सो यो हेर्न सक्नुहुन्छ, अहिले जाँदैछु टक्क। यो गाइज यार, कस्तो बेल्ट हेर्नु न गाइज, कस्तो यार। सो यार, मलाई त भ्लग बनाउन अलि यार नर्भस लागिरहेको छ अहिले पनि। सो त्यही पनि अब भ्लग गर्दैछु। अनि यार, कहिले कन्फिडेन्स आउँछ यार राम्ररी भ्लग बनाउनलाई। सो राम्रो भ्युज आउँछ, त्यसपछि राम्रो कन्फिडेन्स छ क्या। तर यार, अहिले भ्युज त्यति जाँदैन कि, पछि त आउँछ। Believe in myself. So guys, यता हेर्न सक्नुहुन्छ, खेतहरू कोरेर राखेको छ यो खेती गर्नको लागि यहाँ। सो गाइज, छिटो छिटो पानी पनि परिरहेछ, अलिअलि पानी पनि पर्दैछ कि, भिज्छु नत्र फेरि। सो आइसक्यो, एउटा कलेज यता हो नवलपुरमा, अनि अर्को गौरीटारमा, गौरीटारमा जानुपर्छ अहिले। माइक चाहिँ यहाँ हो रे यार। ओके गाइज, हामीहरू चाहिँ कलेजमा आइसक्यो यहाँ। अनि अब वासरुम गएको थियो।
हेलो गाइज।
के छ गोपाल?
ए, बवाल छ यार।
बवाल छ। सो क्लासमा जान्छु गाइज, सबैजना आइसकेछ। खोइ उनीहरू कहाँ गयो पानी खान? ओ, एक्लै पानी खाने आइसक्नु भएको छ। अनि ल ल, मेरो लागि नै राख के पानी गोपाल, तिमीलाई गिफ्ट दिन्छु के एउटा, अलिक बढी थाहा भयो कि। यो कुन क्लास हो दाइ? यो ल्याबको क्लास। अनि यो library hall guys, study hall and library. छैन मान्छे कोही। खाऊ खाऊ छिटो। ओके गाइज, अब पानी खाँदैछु एकछिन मस्त। के छ रे? Maintain silence, exam in progress, examination is progress. Guys, exam सक्यो अनि यो यतै हो क्या। अब यसलाई छोपेर राखिदिनु पर्यो। हिजो अस्ति चाहिँ एक्जाम भएको थियो होइन हाम्रो सिनियरहरूको यही क्लासमा, अनि इक्जाम सकिसकेको छ उनीहरूलाई। अनि अब हामीहरूको पढाइ हुँदैछ। गोपाल, के पढ्दै अरे?
माङ्गा।
माङ्गा के हो? बाङ्गा?
माङ्गा, माङ्गा।
माङ्गा के हो? के?
माङ्गा।
माङ्गा एनिमेसन हो, एनिमेसन। या एनिमेसन भने के भन्छ? एनिमी। सधैँ एनिमी नै हेर्छ क्या ऊ। सो गाइज, अहिले सबजना बाहिर गइसकेको छ। अहिले चाहिँ स्टडी, जहाँ लाइब्रेरी स्टडी हो, अनि सबैजनाले पढ्न गइसकेको छ कि क्या हो। यहाँ बोर्डमा चाहिँ पढाउनु भयो गाइज सरले। अनि यहाँ हो प्रोजेक्टर, यहाँ देख्न सक्नुहुन्छ ऊ प्रोजेक्टरबाट यता यो पर्दा लागेको छ, यो पर्दामा पढाइ हुन्छ। अनि यो कम्प्युटर, योबाट चाहिँ यो कन्ट्रोल हुन्छ के प्रोजेक्टर। अनि यो के हो? सिपियु के छ यो? सबजना गइसकेको छ त। हस् दाइ, बाई। सो गाइज, अब भइसक्यो छुट्टी। लेट्स, अब आइसकेँ म आफ्नो रुममा, रुममा होइन, यो घर हो। म पेन बोक्छु। ओके गाइस, अन्धारी लाग्यो यार।
सो फाइनली अब आइसकेँ कलेजबाट रुममा। सो यो हेर्न सक्नुहुन्छ यार, के छ आज भोल्ट कम छ के जस्तो लाग्दैछ कि यहाँ हेर्नु न, पुरै रुम अँध्यारो नै लागिरहेछ। अनि गाइज, आज म चाहिँ लक्की छु जस्तो लाग्दैछ क्या मलाई। आज के आइपिओको रिजल्ट आयो, कुनको रे, कुन जुन फार्मास्युटिकल थियो नि कुन, उसको आइपिओको रिजल्ट आयो क्या। अनि फाइनली मेरो चाहिँ आइपिओ पर्यो आज। सो आइपिओ पर्यो, 25वटा भरेको थियो अघि, अनि एउटा आज पर्यो क्या। अनि गाइज, अहिले खाना पकाउँदै थिएँ, यहाँ हेर्न सक्नुहुन्छ, परवलको तरकारी अनि आलु मिक्स गरेर अनि भात अनि तरकारी बनाउँछु अहिले। अनि यो सबै भाँडाहरू चाहिँ माझेर बिहान माझिदिन्छु, अनि त्यसपछि गइहाल्छु पढ्न। अनि पढ्न आएपछि डाइरेक्ट खाना मात्र पकाउनु हुन्छ, पकाउनु पर्छ त्यसपछि। सो ओके गाइज, खाना पकाउँछु अब। अहिले यार दिन छोटो भइसकेको छ क्या यार। बिहान जान्छु, यताबाट पढ्न जान्छु 8 बजे, अनि उता 5 बजे छुट्टी हुन्छ, अनि आउँदा आउँदै यता 6 बजिहाल्छ। अनि 6 बजे नै राति परिहाल्छ क्या। 6 बजे होइन, अब अहिले चाहिँ पुरै अँध्यारो भइसक्यो, साँझ परिसक्यो। अनि अब आधी घन्टामा पुरै अँध्यारो भइहाल्छ क्या। अनि गर्मी महिनामा त यार कति 7 बजेसम्म, यो त गर्मी मौसम रहेछ, जाडो महिनामा अलि ढिलो राति पर्छ क्या। अनि अहिले यो गर्मीमा चाँडै राति परिहाल्छ यार। यो हेर्न सक्नुहुन्छ, अहिले अँध्यारो भइसकेको छ। अनि लाइनको भोल्ट पनि अलिक कम भइसकेको छ अहिले, खोइ के कारण होला। सो फाइनली गाइज, अब चाहिँ भोल्टेज आइसक्यो। यो हेर्न सक्नुहुन्छ, अब कति उज्यालो अब देख्यो रुम। पुरै भोल्टेज कम भइसकेको थियो लाइटको, बल्बको, माथिबाट पनि भएको थियो, बल्बको कुनै प्रब्लम थिएन। अनि अब अहिले आइसक्यो पुरै भोल्टेज, हेर्न सक्नुहुन्छ। अनि अब खाना पनि पाकिसक्यो। अनि तरकारी अहिले चाहिँ बर्गदे हो। सो अब अहिले टाइम पनि 7 भइसक्यो। अनि अब खाना भइसकेपछि खान्छु, अनि खाएपछि एकछिन पढ्छु, अनि 10 बजे गएर सुतिहाल्छु। अनि सो गाइज, अब आजको भ्लग चाहिँ यतै इन्ड गर्दैछु। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।